नमस्ते नमस्कार, सन्चै आराम हुनुहुन्छ होला? हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ यहाँ चार पाँचजना साथी भेला भएर पौडी खेल्न जाऊँ भन्ने हाम्रो कुरो छ। अब पौडी खेल्नको लागि चाहिँ हामी जान चाहिँ यहाँ साथीहरू भेला हुँदैछन्। अब अहिले चाहिँ म यहाँदेखि जाने, परको चाहिँ अब साथीहरूसित भेला भएर चाहिँ आज हामी पौडी खेल्न जानेछौँ। खासै गहिरो चोरिन्छ अब यत्तिको मात्रै रहेछ है दुबई।
बुढीको भन्दा अलिक सानो।
यस्तो
म त्यही भन्दैछु उसलाई।
बोलाउनु त, बोलाउनु त, बा गयो कि मामा, बोलाउनु त। ए मामा, ए मामा, बोलाउनु बोलाउनु, ए ला, ए सास रहेछ नै। मामा जिउँदै हुनुहुन्छ नि?
ठिकै छ नि,
ए म त टाउको ठोकेर कपाल सबै गयो भनेको।
होइन नि, साँचो छ छोडिन्छ।
ए ए
लु पाँचजना पसन्द एकैचोटि कसले को छिटो निस्किन्छ है, हेर भिडियो बनाउनु
वान
पानीमा चाहिँ कम्पिटिसन
वान, खोइ छिटो,
कहाँ लु भित्र बसेर पछि निस्किनु आउनु नि।
वान लु।
लामो बुढी, ओ लामो बुढी के गरेको?
म चुकिन्छ है दुइटा म
मामा एकचोटि हानेर परै पुऱ्याइदिएको। मामा एकचोटि हानेर परै पुऱ्याइदिएको।
अनि म त्यही बसेँ, त्यही हाल्छ अनि।
हेर्नु पछाडिबाट हानेको, एकचोटि हानेको परै पुऱ्याइदिनु भयो। यहाँ दुईजना यहाँ हेर्नु है, बुढाबुढी जाँदैछन्, बुढी फर्किन्।
किन रे?
म कति तान्ने आएको तर बुढा देखिहाल्यो नि तान्दैको। के को अगाडि म तान्दै आएको सेप्टैतिर मुटु सेपै केटा हुँदा के हुन्छ त, तान्दै गएको तर देखिहाल्यो क्या।
दाना तान्नु भयो।
दाना कति तानिनु पो भनेर आएको, त्यो दानै यत्रो हल्ला कति।
कहाँ यता कराएको मामा? यो भर्खर टेम्पू चाहिँ जाँदैछ, कहाँ कराएको?
कस्तो आनन्द भयो यार। फेरि निस्केर हिँड्दा त्यस्तै खालको पानी त दामी छ, खाँदा नि हुने खालको यार।
खोइ देखाउनु त मामा एकचोटि, देखाउनु त मामा कस्तो छ मामा, कस्तो छ एकचोटि देखाउनु त, पानी कस्तो छ देखाउनु त।
यो दामी खानु, खानु पनि दामी छ। पानी देखाउनु
अँ
हेर्ने यता हेर यता,
त्यो पानी अनि
यस्तो दामी पानी छ। एनर्जी भने रातभरि जान सुत्न पाइँदैन, एनर्जी दिन्छ है।
सिद्रा जस्तो मान्छेलाई त कति खेल्नु मन लाग्यो यहाँ हेर्नु त।
म त फेरि योभन्दा ठुलो म त डुबिहाल्छु, जान्दिनँ
सिद्रा जस्तो मान्छे घुमेको घुमै घुमेको यहाँ हेर्नु त।
म त योभन्दा ठुलो ठुलो म डुबिहाल्छु, जान्दिनँ खेल्न खेल्नु। तल हात टेकेर हाँसेर म त। हामी जस्तो राउन्ड हान्न कसले सक्छ र?
मामा माइजूसँग खेल्नु न हौ, यहाँ माइजू हेर्नु त।
हामी यसरी हालिदिन्छ नि आइछ भने।
माइजू यता आइ। राम राम राम।
हाल हाल राउन्ड हानेको छ।
गाउँ सकिएको हो र?
भुइँ नथिचेर हान्नु न यसरी।
अनि कसले छिर्छ त बरु? हात मेरो टेकेको क्या?
हामी चाहिँ आज यो सती सालेको के खोला रे यो?
देखाउनु नि।
हो बाबु, खोलाको नाम के भयो? हुरुरे खोलाबाट चाहिँ हामी अब आज यहाँ डुबुल्की मारेर हाम्रो यता मिस्टर चक्रबहादुर तिमसिना ज्यूसँग चाहिँ हामीले चाहिँ यहाँ यो ठुलो विशाल खोलाको चाहिँ यो पौडीमा चाहिँ डुबुल्की मारेर चाहिँ त हामी फर्किँदैछौँ। आज चाहिँ फर्क्यौँ।
एकदम दामी आयो, पारी घारी आयो।
त्यो एकदम मजाले पानी परिरहेछ। हामी चाहिँ बिहान पौडी खेल्न गएको थियौँ। पौडी खेल्दा खेल्दै बिहान भन्दा दिउँसो दिउँसोतिर पौडी खेल्दा खेल्दै चाहिँ पानी परेर हामी अहिले घर आइपुगेको छौँ। पानी चाहिँ अब यत्तिको चाहिँ पानी पर्दैछ यहाँ, एकदम साह्रै पानी परेर अहिले चाहिँ एकदम मस्त तरिकाले पानी परिरहेको छ। हामी चाहिँ अहिले घरमा आइरहेको छौँ। मोबाइल पनि झन्डै भिज्यो पौडी खेल्दाखेरि आउँदा आउँदै पानी आएर चाहिँ अनि हामी चाहिँ पानी पर्ने बित्तिकै मोबाइल सोबाइल बोकेको थियो, त्यही भएर हामी चाहिँ अलिक सरासरी फटाफट आइहाल्यौँ। आउँदाखेरि चाहिँ खासै त्यस्तो भिडियो सिडियोहरू बनाइएन। घर आइपुग्दाखेरि चाहिँ यत्रो पानी अहिले चाहिँ पर्दैछ। यो चाहिँ एकदम घरमा आइसकेपछिको पानी हो। हामीलाई पनि मजाले भिजायो। मोबाइल चाहिँ प्लास्टिक बोकेकोले गर्दाखेरि त्यही पनि भिज्न चाहिँ खोजेकै हो, र पनि अलिक खासै प्लास्टिकले गर्दाखेरि जोगायो। यहाँ चाहिँ अब हामी चाहिँ अहिले घरमा आइहाल्यौँ। लुगा सुगा चाहिँ धोइसक्यौँ। यत्रो पानी यो चाहिँ हाम्रो केराबारी, मोरङको केराबारीमा चाहिँ परेको पानी हो। पानी एकैछिनमा एकदम मजाले एकदम ठुलो उत्तरदेखि दक्षिण साइडतिर छर्केर चाहिँ छर्के पानी परेछ। यस्तो पानी एकै ठुलै पऱ्यो। घाम एकैछिन त मजाले घाम लागेको थियो। घाम लागेपछि अहिले चाहिँ पानी एकदम मजाले पानी पऱ्यो। यस्तो तरिकाले चाहिँ हामी धन्न घरमा चाहिँ आइपुग्दाखेरि मोबाइलहरू चाहिँ जोगाएर ल्याइयो, नभए त मोबाइलको चाहिँ बिजोकै बनाउनु थियो पानीले। र हामी चाहिँ अहिले घर आइपुग्नाले गर्दाखेरि चाहिँ मोबाइल चाहिँ खासै भिज्न पाएन। ल अब आजको भिडियो चाहिँ म यत्तिकै हाल्नेछु। अब अहिले अरू भिडियो चाहिँ अब अर्को भोलितिर, भोलिको लागि चाहिँ अब अर्को भिडियो भोलि बनाएर हाल्नेछु। आजको लागि चाहिँ यो भिडियो म यही हल्का पौडी खेलेको र यो आउँदा आउँदै पानी परेर चाहिँ यो घरमा आएर बनाएको भिडियो हो चाहिँ यतिकै भिडियो चाहिँ म अहिले हाल्नेछु। आजको लागि चाहिँ म भिडियो यत्तिकै बन्द गर्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ म यो भिडियो यत्तिकै बन्द गर्दै। पहिले हेरेर साथ दिनुहोला। स्वस्थ रहनु, मस्त रहनु र व्यस्त रहनु होला। हजुरहरूलाई यति भन्दै अहिले चाहिँ म बिदा मागेँ। हस् त, बाई बाई।